सहकारी बैंकमा नेकपा एमालेको राजनीतिकरण विरुद्ध सरकारको एक्सन, दलीय उम्मेद्वार नबन्न निर्देशन। कड्किएर सभामुखले एन महरलाई सोधे, म बोल्न समय दिन्छु, कति घण्टा दिँदा माग्नुहुन्छ र मान्नुहुन्छ? सांसदमा प्रतिपक्षी सांसद क्यालेन्डरमा प्रधानमन्त्री हराए, नियम 56 मिचेको भन्दै सभामुखको विरुद्ध लागे। प्रधानमन्त्रीलाई लिएर विपक्षीहरूको विरोध, सांसद बैठक नै भयो स्थगित। नेकपा एमाले भन्यो, प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भयो। हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। सेनाका भूतपूर्व अधिकृतहरूलाई धमाधम राजनीतिक नियुक्त दिलाउनु शङ्कास्पद भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। ट्याक्सी खरिद र नम्बर प्लेटमा चरम व्यथिति भएको महावीर पुनको भनाई, यसलाई सच्याउन माग। पेट्रोलियम पदार्थमा लगाइएको दोहोरो कर घटाई जनतालाई राहत दिन नेकपा एमालेको माग। ज्योति मगरको नजरमा बालेन्द्र शाहको मौनता, गाउँघरको दुलहाले चुपचाप दुलही ल्याएको जस्तो। सीमा विवादले कर्णाली राजमार्ग ठप्प, सरकारसँग तत्काल वार्ता गर्न सांसदहरूले गरी माग। प्रधानमन्त्री बालेन्द्र शाह छुट्टै टापुको सम्राट जस्तो अनुभूति भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसीको भनाई। राप्रपा र राप्रपा नेपालको एकीकरण अल्पत्र कमल थापाले फेसबुकबाटै गराए ध्यान आकर्षण। फेरि एउटा राजनीतिक भूकम्प देशमा आउन लागेको गोकुल प्रसाद बास्कोटाको टिप्पणी। सरकार सांसदप्रति उत्तरदायी भएन, यो लोकतन्त्रमाथिको कालो धब्बा भएको हर्क साम्पाङको भनाई। प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्न काङ्ग्रेस एमाले गठबन्धनमा दौडधुप। अब यो देशका सहकारी ठगहरूले उन्मुक्ति पाए, आखिर सरकारले राज्यकोषबाट तिरिहाल्छ भन्दै हर्क साम्पाङको भनाई। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो 1 अर्ब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउनै सकेनन्। हर्कराज राईले मागे प्रधानमन्त्री बालेनको राजीनामा। हर्क साम्पाङको प्रश्न, प्रधानमन्त्री सांसदको मेम्बर हो कि होइन? फेवतालमा पौडी खेल्ने क्रममा 27 वर्षीय रिवाज गुरुङको मृत्यु। नेकपा एमालेको महासचिवको टिप्पणी, डोजर आतंक राज्यको अपराध कर्म हो। सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपोत र धितोपत्र बोर्डमा पत्रचार। र दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा कारण देखाउँ आदेश जारी। श्रम सांस्कृतिक पार्टीले सांसदमा आज पनि सांसदको बैठकमा गर्यो लफडा। सभामुखद्वारा क्रियाकलाप सच्याउन चेतावनी। काङ्ग्रेसले सभामुखलाई सम्झायो। राष्ट्रिय स्वतन्त्र पार्टीले निलो गलबन्दी लगाएर विरोध गरेको क्षण। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाहलाई लिएर विपक्षीहरूले सांसदमा विरोध बैठकमा विरोध गरेका छन्। सांसदको बैठक नै स्थगित भएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको माग गर्दै विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। बिहिबार बसेको बैठकमा विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा नियमावलीको दफा 56मा भएको व्यवस्था बमोजिम प्रधानमन्त्री सांसदमा उपस्थित भएर संसदका प्रश्नको जवाब दिनुपर्ने मागसहित उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको छ। उनीहरूले सांसदहरूले उठाएका विषयमा प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाब दिनुपर्ने अडान राखेका थिए। बैठकमा विशेष समय सकिएपछि विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। विरोधपछि सभामुख डोलप्रसाद अर्यालले नेकपा एमालेका सांसद एन महरलाई समय दिएका थिए। सांसद महरले प्रधानमन्त्रीले सांसदलाई सदनलाई छल्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। उनले सांसदको नियमावलीलाई व्यवस्था गर्न नमिल्ने भन्दै सांसदमा उपस्थित हुन रुलिङ माग गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले प्रधानमन्त्री सांसदप्रति जवाबदेही हुनुपर्ने व्यवस्था उल्लङ्घन भएको तत्काल रुलिङको माग गरेका छन्। उनले प्रधानमन्त्रीले सदनलाई व्यवस्था गर्नु संविधान र सार्वभौम जनताप्रतिको अपमान भएको उल्लेख गरेका छन्। त्यस्तै राप्रपा सांसद खुशबु ओलीले सदनमा सांसदहरूको प्रश्नको जवाबका लागि प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन माग गरेकी छन्। त्यस्तै श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले विधि र नीतिको शासनभन्दा माथि हुने गरी कोही पनि चल्न नसक्ने भन्दै तत्काल प्रधानमन्त्रीलाई बोलाउन रुलिङ माग गरेका छन्। विपक्षीको विरोधपछि सभामुख अर्यालले आफ्नो ध्यान आकर्षण भएको भन्दै बस्न आग्रह गरेका थिए, तर विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ हुनुपर्ने अडान कायमै राखेका थिए। विपक्षी सांसदहरूले निरन्तर अवरोध गरेपछि सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक 15 मिनेटका लागि स्थगित गरेका थिए।
यता लगातार आज पनि प्रधानमन्त्री बालेन्द्र शाहको हर्क साम्पाङले राजीनामा माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गरेका हुन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै बालेन्द्र शाह बालेनको विरोध गर्दै बोलेका हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग गरेका हुन्। उनले प्रधानमन्त्री सांसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रस्तुत गर्न भन्दै राजीनामा माग गरेका हुन्। सांसदीय नियमावली अनुसार सांसदहरूले राखेका प्रश्नको जवाब दिन नसक्ने प्रधानमन्त्रीले राजीनामा दिँदा उपयुक्त हुने राईको भनाइरहेको छ। उनले रक्षा, गृह मन्त्रालय र सीमा सुरक्षाका विषयमा आफूले राखेका प्रश्नको जवाब नदिएर प्रधानमन्त्रीले सांसदको गरिमामाथि नै धावा बोलिरहेको भन्दै आपत्ति जनाएका छन्। आफ्नो कर्तव्य पूरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रस्तुत गर्दाखेरि राम्रो। प्रधानमन्त्री बालेन्द्र शाहलाई इङ्गित गर्दै हर्क साम्पाङले भने उहाँ नेपाली जनता लोकतन्त्रद्वारा स्थापित नेपाली जनताको मतद्वारा स्थापित संसदप्रति जवाबदेही हुनुहुन्न भने उहाँ को प्रति जवाबदेही हुनुहुन्छ, त्यसैले राजीनामा दिनुपर्दछ उनले माग गरे। यता भने सहकारी बैङ्कमा एमालेको राजनीतिकरण विरुद्ध सरकारले एक्सन चालेको छ। दलीय उम्मेद्वार नबन्न निर्देशन दिएको छ। नेकपा एमाले सहकारी बैङ्कको निर्वाचनमा दलीय उम्मेद्वारलाई जिताउन सर्कुलर जारी गरेपछि सरकारले हस्तक्षेप गरेको छ। जेठ 9 गते देशभरका 8679वटा सहकारी सङ्घ संस्थाका प्रतिनिधिको उपस्थितिमा नयाँ नेतृत्व चयन हुँदैछ। उक्त निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले परितोष पौडेललाई साझा उम्मेद्वार बनाएको छ। एमालेको सहकारी विभागका सचिव तथा नेप्सुनका पूर्व अध्यक्ष समेत रहेका पौडेललाई निर्वाचित गराउन एमाले सबै प्रदेश र जिल्ला कमिटीलाई सर्कुलर जारी गरेको छ। दर्शक महानुभावहरू, कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जारी गर्नेको निर्देशनमा भनिएको छ, उक्त निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले सहित नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका साझा उम्मेद्वार बनाउने सहमति गरिएको छ। अन्य प्रदेशमा निर्वाचन निर्विरोध सम्पन्न भइसकेको छ। बागमती प्रदेशमा सन्तोष पौडेललाई तीन दलको साझा उम्मेद्वार बनाइएको छ। उहाँलाई निर्वाचित गराउन सम्बन्धित कमिटीहरू र अन्य सरकारवाला पक्षसँग समन्वय गर्नु गराउनु निर्देशन अनुसार अनुरोध छ। सहकारी बैङ्कको नेतृत्वका लागि दलीय उम्मेद्वारलाई जिताउन एमालेको सर्कुलर जारी गरेपछि भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ध्यान आकर्षण जनाएको छ। मन्त्रालयको सहकारी विभागले विज्ञप्ति जारी गर्दै सहकारी सङ्घ संस्थाहरूको सञ्चालक समितिको निर्वाचनमा राजनीतिक दलहरूबाट दलीय अवस्थाका आधारमा प्यानल खडा गरी प्रतिस्पर्धा गर्ने खालका गतिविधिहरूलाई निरुत्साहित गर्न आग्रह समेत गरिएको छ। दर्शक महानुभावहरू, देशमा यति बेला राजनीतिकरणलाई अहिलेको सरकारले निस्तेज पार्ने बताएको छ। अर्थात् कुनै कर्मचारीहरूलाई पनि राजनीतिकरण गर्न नदिने भनेर लडिराखेको छ। अर्कोतर्फ विपक्षीहरूले भने दर्शक महानुभावहरू यसको चर्को विरोध पनि गरेका छन्। यसैबीच यता फेरि एउटा राजनीतिक भूकम्प देशमा आउन लागेको एमालेका नेता गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले मुलुकमा फेरि अर्को राजनीतिक भूकम्प जान लागेको बताएका छन्। उनले इतिहासका कुरा उठाउँदै बीपी कोइरालाले र केपी शर्मा ओलीले सत्ता गुमाएको कुरा भनेका छन्। 2017 सालमा बहुमत प्राप्त बीपी सरकार अपदस्थ भएको थियो भने यसअघि ओली सरकार पनि पुरा चल्न सकेको थिएन। बास्कोटाले पार्टीभित्रको आन्तरिक सत्ता सुरक्षा भन्दै रासपाभित्र पनि कित्ताकाट सुरु भएको सङ्केत गरेका छन्। पार्टीहरू तिनका आन्तरिक सत्ता सुरक्षाका दरिद्र चिन्तनका दुष्चक्रको गोलचक्रमा फसिरहँदा फेरि पनि तिनीहरू उल्टो गतिका निरीह साक्षी हुनेछन्, जसरी 2059देखि 2079सम्म भइरहे उनले भनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाह नेतृत्वको सरकार पनि आन्तरिक किचलोकै कारण विभाजित हुने सङ्केत समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै ठुलो फ्यान ज्योति मगरले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहबारे दिएको अभिव्यक्ति चर्चा चलेको छ। ज्योति मगरको नजरमा बालेन्द्र शाहको मौनता गाउँघरको दुलहाले चुपचाप दुलै ल्याउने जस्तो भएको बताएकी छिन्। गायिका ज्योति मगर प्राय चर्चामा रहने कलाकारको नाम हो। गायिकाका कारण मात्र नभई आफ्ना अभिव्यक्ति तथा स्ट्याटसका कारण पनि उनी प्राय चर्चामा आइरहेकी हुन्छन्। यसपटक पनि उनी एउटा पोडकास्टमा गरेको कुरा।
कुराकानीका कारण चर्चाको विषय बनेकी छिन्। गायिका मगरले जब प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गाउँघरको दुलै जस्तै मौन रहने बताइन् तब उनी चर्चामा आएकी छिन्। गायिका मगरलाई जब प्रधानमन्त्री बालेन्द्र शाहको तस्बिर देखाएर केही बोल्न आग्रह गरियो तब उनले पहिले नै बोलिदेऊ न सरकार भन्दै हाँसेकी थिइन्। यति मात्रै होइन, गायिका मगरले यदि जवाबदेहिता नहुने हो भने, नबोल्ने हो भने चुनाव गरेर सांसदमा सांसद नै किन राख्ने, घर घर पठाइदिए भइहाल्यो नि भन्ने राय समेत व्यक्त गरेकी छिन्। त्यस्तै गायिका मगरले यदि जनताको समस्या नबोलेर, नसुनेर तथा जवाफ नदिएर नै समस्या समाधान हुन्छ, एकजना प्रधानमन्त्रीले नै चल्छ भने त्यो सांसद राख्नुको अर्थ के हो भनेर प्रश्न गरेकी छिन्। यसैबीच नेपाली सेनाका भूतपूर्व अधिकारीहरूलाई धमाधम राजनीतिकमा नियुक्ति दिलाउनु शङ्कास्पद भएको एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। महासचिव समेत रहेका शङ्कर पोखरेलले दलहरूको लामो सङ्घर्षबाट स्थापित गरेको लोकतन्त्र नयाँ जनादेशको नाममा अपहरित हुँदै गएको समेत बताएका छन्। प्रेस चौतारी नेपालले बिहिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको बताएका छन्। त्यसैले सेनाका भूतपूर्व अधिकारीहरूलाई धमाधम राजनीतिक नियुक्त दिलाउनु शङ्कास्पद रहेको भन्दै उनले आरोप लगाएका छन्। यसैबीच दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका सांसदहरूद्वारा आज पनि सांसदको बैठकमा लफडा गरेका छन्। सभामुखद्वारा क्रियाकलाप सच्याउन चेतावनी दिएका हुन्। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीका सांसदहरूले आज पनि प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित प्रदर्शन गरेका छन्। सभामुख ढोलप्रसाद अर्याल डीपी अर्यालले बैठकको कारबाही सुरु गर्न साथ राईसहित श्रम सांस्कृतिक पार्टीका सांसदलाई प्लेकार्ड देखाएका थिए। यसैबीच उनीहरूले पालै पालो सरकार विरोधी नारा लगाएका थिए। सांसदीय सर्वोच्चता कायम गर, सरकार सांसदप्रति जवाबदेही बन्नै पर्दछ, विधिको शासन लागू गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, प्रतिपक्षको संसद स्थापित गर जस्तो उनीहरूले नारा लगाएका हुन्। सभामुख अर्यालले राईसहित श्रम सांस्कृतिक पार्टीका सांसदहरूले पटक पटक सांसदको मर्यादा विपरीत प्लेकार्ड प्रदर्शन गरिरहेकोमा आफ्नो ध्यान आकर्षण भएको बताएका थिए। बैठकको मर्यादा कायम गर्नु सबैको कर्तव्य हो। सांसद नियमावलीको 20 को खण्ड 6 बमोजिम बैठकको मर्यादा कायम राख्न म माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ ध्यान आकर्षण गराउन चाहन्छु, अर्यालले भने। सभामा मर्यादा विपरीत प्लेकार्ड देखाउने गरेकाले नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु। जवाफमा हर्क साम्पाङ राईले नियम 15 को पालना गर्न गराउन सभामुखलाई जवाब समेत फर्काएका थिए। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहको उनले राजीनामा माग गरेका छन्। हर्क साम्पाङले प्रश्न गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सांसदको मेम्बर हो कि होइन? हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको यसरी राजीनामा माग गरेका हुन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा तीव्र रूपमा माग गरेका छन्। बिहिबार बसेको सांसद बैठकको सुरुमै विरोध गर्दै उठेका राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका हुन्। यसैबीच यता प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघिल्लो सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गर्दा प्रयोग गर्दा निलो गलबन्दी प्रयोग गरेको स्मरण गरेको छ। बिहिबारको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले निलो गलबन्दी प्रयोग गरेर बेल घेरेको प्रसङ्ग सुनाएका हुन्। उनले सो कदम गलत भएको र अहिले पनि श्रम सांस्कृतिक पार्टीले प्लेकार्ड देखाउने कदम गलत रहेको बताएका छन्। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गरौँ। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाबदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर बेल घेरेको थियो। बेलमा पुगेर पलेटी कसेर अनि बसेर पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यस बेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। राईले भने, मेरो प्रश्न आफैले गरेको त्यो कदम संसदीय र मर्यादा अनि अहिले प्रतिपक्षीय दलको प्लेकार्ड कसरी अमर्यादित? सभामुख महोदय, उनले प्रश्न गरे, त्यो गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष भएको उनले बताएका छन्। सरकारलाई जवाबदेही बनाउने काममा सभामुखले साथ नदिएको समेत उनले बताए। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलहरूले सरकारलाई जवाबदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्ने लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र आफ्ना माननीय ज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सभामुख महोदयको हामीलाई साथ मिलोस्, सरकारले टेरेन राईले बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा कारण देखाउ आदेश जारी गरिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लिखित कारण माग गरेको छ। न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। दुर्गा प्रसाईलाई गैरकानुनी हिरासतमा राखिएको दावी गर्दै अधिवक्ता आशिष लुइटेलले मंगलबार रिट निवेदन दायर गरेका थिए। प्रहरीले सोमबार वीरगञ्जबाट दुर्गा प्रसाईलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा पक्राउ गरेको थियो। सर्वोच्चले महाधिवक्ताको कार्यालयबाट बहस गर्ने सरकारी वकिल साथ अनुसन्धानसँग सम्बन्धित फाइल पेश गर्नु भनी सम्बन्धित प्रहरी कार्यालयलाई लेखित तदनुरूप गर्न जानकारी र आदेश दिएको जानकारी प्राप्त भएको हो। यसैबीच दर्शक महानुभावहरू, सरकारलाई नेकपा एमाले कडा चेतावनी दिएको छ। अब 7 दिनपछि सदन चल्न समस्या हुने भनेको छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले अबको 7 दिनभित्र जनताको समस्या सुनवाई नगरे सदन चल्न समस्या हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै सांसद राईले आज गाउँघरमा बाँदरको समस्याले मानिसहरूको बास उठाएको, मानिसले खाना खान समेत नपाएको बताउँदै यस विषयमा सरकार किन सिरियस हुँदैन भन्ने प्रश्न गरेका छन्। अहिले जनताको सबैभन्दा ठूलो समस्या बाँदर आतंक भएको बताउँदै राईले यसलाई नियन्त्रण गर्न नसके जनताको जीवन परिवर्तनमा ठूलो धावा हुने बताएका छन्। उनले तत्कालका रूपमा बाँदरको समस्या समाधान गर्नका लागि सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। उनले अब 7 दिनभित्र बाँदरको समस्या समाधानका लागि सरकारले पहल गरेन भने सबै सांसदहरूले कुरा उठाउने र सदन चल्न गाह्रो हुने चेतावनी समेत दिएका छन्। उनले यस विषयमा जवाफ दिन सरकारसँग समेत आग्रह गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपत्र धितोपत्र बोर्डमा पत्रचार गरिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मंगलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन नभएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौं अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौं, समितिका एक सदस्यले भनेका छन्। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्नेछौँ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र बैङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले।